त्यसपछि स्क्वाड गठनको कुरा के भन्दाखेरि अब जनयुद्धको पहिलो योजनाले थालनीको योजना एउटा भयो, जनयुद्ध थालनी पछिको पहिलो योजनाले गठनको योजना लियो र 5 जनाको स्क्वाड बनाउने थायी खालको स्क्वाड। योभन्दा पहिला अस्थायी संरचना थियो होइन, लडाकु दल बनाउने, तर के भन्दाखेरि थायी नबन्ने कि अहिले जस्तो होलेरी आक्रमणमा यतिजनाको लडाकु दल होइन, फेरि उता गएर एरिया एरियामा गएपछि फेरि चाहिँ पार्टीमा जोडिने यस्तो थियो भने पछि चाहिँ 5 जनाको थायी खालको चाहिँ बनायो।
हजुर, घर घर जाने।
त्यतिखेर रोल्पा जिल्लामा के थियो भने 4 कमान बनाएको थियो, 4 कमान बनाएको थियो, हरेक कमानमा 3-3 वटा स्क्वाड बनाएको थियो
ए
होइन। अब उत्तर पश्चिममा एउटा, पूर्व उत्तरमा एउटा, पूर्व दक्षिणमा एउटा, यसो 4वटा कमान बनाएको थियो।
4 3 12।
4वटा कमानलाई कमान गर्ने गरिकन यता विधानलाई जिम्मा दिएको थियो दिलबहादुर रोका।
हजुर,
अनि त्यसपछि तल्लो खण्डमा चाहिँ सुभाषलाई जिम्मा दिएको थियो, केशबहादुर बाठालाई। अनि उता पूर्वको जिम्मा चाहिँ माथिल्लो खण्डमा चाहिँ मैले जिम्मा ल्याएको थिएँ कमान चाहिँ, अनि तल्लो खण्डमा अमर झाँक्रीले जिम्मा लिनुभएको थियो होइन।
हजुर,
अनि त्यसमा चाहिँ के थियो भने अमर झाँक्रीकोमा 3टा स्क्वाड, मेरो माथिल्लोमा 3टा स्क्वाड, अनि त्यसपछि के भन्दाखेरि पश्चिममा अब उसको विधानको मातहतमा 3टा स्क्वाड, तल सुभाषको मातहतमा 3टा स्क्वाड, यसरी चाहिँ हामीले स्क्वाडहरू बन्यो सुरुमा।
हजुर,
अनि पछि चाहिँ फेरि के भन्दाखेरि यो संरचनाहरूले अब एम्बुस पनि गर्न सकेन, चौकी कब्जा पनि गर्न सकेन। त्यो संरचनाले फेरि के गर्यो भन्दाखेरि रोल्पाले लुङ चौकी आक्रमण गर्यो, रुकुमले पनि त्यही कमान्ड सिस्टम बनाएको थियो, रुकुमले चाहिँ त्रिवेणी चौकी आक्रमण गर्यो, त्रिवेणीमा दौलतराम घरती कमान्डर आफै ढल्नुभयो।
हजुर, हजुर,
लुङमा चाहिँ फेरि के भन्दाखेरि हाम्रो प्रसाद बुढा चाहिँ फेरि घाइते हुनुभयो होइन, प्रवीण, एउटा आँखा फुट्यो, अनि त्यो सफल भएन।
हजुर, हजुर,
त्यसपछि अब हामीले एम्बुसहरू गर्न खोज्यौँ, त्यो पनि भएन। अब हतियार पनि आएनन्, एउटा गजे राइफल आयो, त्यसपछि अरू आएनन्। हामीले के के सोचेका थियौँ हतियार आउला साउला भन्ने थियो, यो पनि थियो, यो निकै नै कुरा छन् अब होइन। हामीले के भन्दाखेरि अब 52 सालमा जनयुद्ध सुरु हुनुभन्दा पहिला काठमाडौँको मेरो सामानहरू ठन्काउन गएको थिएँ, फर्केर यहाँ आउने बेलामा यहाँ मङ्लेरीमा एउटा टोयलबर एउटासँग अवैध टोयलबर रहेछ क्या, त्यो खोसम भनेर यहाँको नेतृत्वलाई भने, कहाँ खोस्ने कुरा हुन्छ, ए अटोमेटिक हतियार आउँछ, टोयलबर के काम भने, ओहो भनेर मक्ख परेर माथि गएँ।
हजुर,
त्यहाँ यहाँ कुरो गर्ने यिनीहरूलाई माथि मेरो त होलेर कारबाही छुटेछ, यहाँनिर सम्पर्क छुटेछ, टिममा थिएँ, अनि त्यहाँ सहभागी हुन पाइनँ नि त म त।
ए
अनि त्यस पछाडि त्यहाँ सहभागी हुन नपाउनुको पछाडि मेरो सम्पर्क तुट्या हो, यो दिन भन्ने त थाहा थिएन, एक्सपर्ट थिएन। अनि गएर म त जनयुद्धको थालनीमा सहभागी त भएँ, तर घोलेरी जान पाएन।
ए
अनि त्यहाँदेखि पछि फेरि के भन्दाखेरि लुङ कारबाहीमा पनि म फेरि के भन्दाखेरि प्युठानलाई भर्खर चाहिँ प्युठानको माथिल्लो भागभरिलाई चाहिँ के अरे प्युठानलाई रोल्पाले हेर्ने थियो, माथिल्लो भागभरि हाम्रो कमानमा थियो। फिल्डमा गएको बेला यता फेरि आक्रमणको लागि चाहिँ फेरि चाहिँ के अरे सम्पर्क गएछ, म सम्पर्कै नहुने ठाउँमा पुगेर छु नि फिल्ड जाँदाखेरि, त्यो भएर म त्यहाँ पनि छुटेँ फेरि होइन।
हजुर,
त्यसपछि म के भन्दा त्यसरी चाहिँ म धेरैचोटि छुटेँ। अनि यो खालको भयो। यसरी स्क्वाडहरूले के गरे भन्दाखेरि अब स्क्वाडहरूले आफ्नो पहिलो चरणमा गठन भएको स्क्वाडहरूको यो स्थिति भयो। अनि एम्बुसहरू गर्ने काम भयो। मैले तपाईँहरूलाई भनिराखेँ भन्दाखेरि अब हतियारको कुरा भन्ने अब अटोमेटिक हतियार आउँछ भन्ने कुरो के को आउँदो हो होइन। अब गाउँघरको भरुवा बन्दुक अनि के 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 खेरेर होइन चलायौँ, 12 वर्षसम्म पनि पाएनौँ हामीले होइन।
गुरिल्लाहरू त घर नाग्छन् भन्थे, त्यस्तै भयो तपाईँहरूले पनि।
यसको कहानी फेरि अर्कै छ, त्यो शून्य हो भने त्यो पनि इन्ट्रेस्टिङ छ होइन। म काठमाडौँ पढ्न गएको के हो भन्दाखेरि म गोरिल्ला हुन सक्दैन भनेर हो नि त। यो पनि कस्तो थियो भन्दाखेरि अब हामीले छन् के अरे यो चाहिँ जनयुद्ध लड्नुपर्छ अर्थात् क्रान्ति गर्नुपर्छ भन्ने भयो। क्रान्ति गर्नका लागि के हुनुपर्छ? गोरिल्ला हुनुपर्छ। गोरिल्ला हुन के हुनुपर्छ भनेपछि यति पछाडिको घरवाला मामा चाहिँ हलदार साहब इन्डियाको होइन, थर्ड जिआरको। अनि बुढालाई मैले के भने गोरिल्ला कस्ता हुन्छन् भनेको, बुढाले के भन्यो भने गोरिल्ला यस्ता हुन्छन् होइन, एक चिलिम कक्कर नसकिँदै वारी डाँडा पारी डाँडा पुग्छन् होइन, अनि घर पनि नाग्छन्, टोइलेटको उसबाट आची छिर्ने ठाउँबाट छिर्छन् होइन, त्यसपछि के भन्दाखेरि घाँसपात खान्छन् होइन, अनि त्यसपछि के भन्दाखेरि अब के जाति के जाति गर्छन् भन्ने कुरा चाहिँ अब सुनाएँ। अनि त्यहाँदेखि मैले चाहिँ के गरेँ भन्दाखेरि उहाँ चाहिँ फेरि उहाँ असममा चाहिँ अनि त्यहाँ हस्टाइल भन्छ कि त्यहाँको विद्रोहीहरूसँग सँगसँगै हिँड्ने रहेछन् कि, सिभिलमा रहेछन् तिनी, अब बुढा सँगसँगै हिँड्ने, यसो गर्छन् उसो गर्छन् भन्थे बुढाले।
हजुर।
क्याम्पस पढ्ने नाममा हस्टाइल भन्छ, त्यहाँको विद्रोहीहरू त्यहाँ बस्दो रहेछन्, तिनीहरूसँग फेरि सङ्कट गर्दो रहेछन्, फेरि जनसम्पर्कमा रहेछन् बुढा, यसो हुन्छन् उसो हुन्छन् भने। त्यसपछि चाहिँ अब यस्तो हतियार हुन्छ उस्तो हतियार हुन्छ भने कल्पनाभन्दा बाहिरको होइन, आफू त दम पनि छैन होइन, गजब गजबको कुरा थियो नि त त्यहाँ पनि।
हजुर।
अनि त्यसपछि यसो हेऱ्यो टोइलेटको नालीबाट हेऱ्यो, गाची त छिर्दैन यार, त्यहाँ कहाँ छिर्नु सकिएला भन्यो, घर हेऱ्यो सानो सानो ढिकमा हाम फाल्ने त खुट्टा मर्केर के हालत हुन्छ, के को घर नागिएला भन्ने हुने, यसो कहिलेकाहीँ जङ्गलतिर बस्ने होला त गोरिल्ला तालिम गरौँ भन्ने हुन्थ्यो नि। अनि घाँसपात यसो मुखमा हाल्ने होला, खर्रो न खर्रो भइकन खत्तम। अनि त्यो के अरे चरा भाषा बोल्छन् रे, जनावरको भाषा बोल्छन् रे नि, चराको कराएको सुन्यो कति बुझिन्न यार। अनि के रहेछ यस्तो अनि त्यहाँदेखि यति चाहिँ दगुर्छन् रे, यसो हुन्छ रे भन्ने कुरा भयो। अनि त्यहाँ आफूलाई हेरेन त्यसो नभए नेपालमा गोरिल्ला जन्मिनुपर्छ, तर गोरिल्ला चाहिँ म चाहिँ बन्न सक्दैन, किन हाँचीमा छिर्नु सक्दैन, त्यो त होइन रहेछ, अब्जेक्टिभ होइन रहेछ नि त, नाली त जाँदो रहेछन्, ठुलो नालाबाट छिर्दो रहेछन्, हामी त त्यो के अरे टोइलेटको चर्पीको दिशा छिर्नेबाट भन्ने भयो, त्यहाँबाट कहाँ छिर्रिएला, आपत पऱ्यो त घर पनि नागिने रहेछ।
हजुर हजुर। नाला भनौँ।
त्यो त पछिको कुरा भयो, आपत परेपछिको न कुरा रहेछ। अनि घाँस खाने भनेको त सबै घाँस कहाँ खाने हुँदो रहेछन्, चराको भाषा भन्ने त स्वर पो चराको भयो त मान्छेकै आवाज आउँदो रहेछ।
हजुर हजुर।
त्यो त हामीले जति पनि हिसाब गऱ्यौँ नि त पछि पछि गऱ्यौँ। अनि त्यसकारण म के भन्दाखेरि म चाहिँ गोरिल्ला हुन सक्दैन भनेर अनि काठमाडौँ पढ्न गएको नि त।
तर अब स्क्वाड गठन गरिसकेपछिको दिनहरूमा चाहिँ अब त्यो स्क्वाडको भन्दा अपडेट हुनु पऱ्यो हतियारहरू पनि, अरू अरू हिसाबले पनि, युद्धका लागि हिसाबले दुश्मनलाई जित्नको लागि के अब त्यसको लागि के के प्रोसेस गर्नुभयो पछिल्लो चरणमा?
अब यो लम्बिने भयो भन्ने मात्र हो कि अरू त प्रसङ्ग त गजब गजबका छन् नि। हाम्रो चाहिँ के भयो भने 12 पनि नपाउने,
भरुवा बन्दुक मात्रै।
भरुवा बन्दुक मात्र हुने, एउटा राइफल पठाइदिएको पनि त्यो पनि के भन्दाखेरि त्यो गजे राइफल राखिदिएको थियौँ नाम, त्यो च्याम्बर चाहिँ खियाले खाएछ कि गाडी राख्दाखेरि त्यहाँ चाहिँ गोली हानेपछि त च्याम्बर खियाले खाएपछि पुटुक्क आउने बित्तिकै त्यहाँ थनथन अड्किने भयो। इजेक्टरले नतानेपछि माथि गजले खाने भएपछि त्यो के भयो भने नामै गजे राइफल भयो।
गजे राइफल हो।
अनि गोर्खाबाट पठाइदिएको नि, गोर्खा पहिले गोर्खामा किनेर छ नि त बुढाहरूले, त्यो पनि पठाइदिएको थियो नि त। त्यो राइफल त फेरि के भन्दाखेरि झोकु प्रसाद सुवेदीको गाडी चढेर अनि आएको हो नि त, यता सभापतिको गाडी चढेर आएको हो नि त त्यसले। अनि त्यो त होलेरीमा त गऱ्यो, तर के भन्दा त्यो गजे पो रहेछ।
ए
अनि त्यस पछाडि के भन्दाखेरि त्यस्तो भएको, अब 12 पनि नभएको, अनि त्यस पछाडि अनि अरू राइफल पनि नभएको, अनि त्यसपछि हामीले बम पनि नजानेको, अनि साथीहरूले कहाँ कहाँबाट अब M36 के अरे ग्रेनेड लिएर आए होइन। अनि त्यो M36 grenade आए, के के नगर्ला भन्यो, चार्ज गरेर फाल्यो, गुडलुक मात्र गर्छ यार पड्किन्न। त्यो कसरी बनाउने, अब यो बम बनाउनेका कुरा पनि भए होइन, बन्दुक बनाउने कुरा पनि भए। हाम्रा बुढा फेरि चाहिँ ऊ फुर्तिला फेरि, अनि बुढाले के गर्नुभयो भन्दाखेरि भरुवा बन्दुकको नाल काटेर 12 बनाउनु भयो, सिज 12 नाम पनि।
ए सिस तोइलपर सिस्ने जलजला तोइलपर।
अनि चाहिँ फलाम, अनि फलामलाई चाहिँ कुटेर अनि त्यहाँदेखि त्यो फलामको चाहिँ के भन्दा कार्टुस बनाउनु भयो होइन। अनि त्यसपछि 303 हल्लो के अरे उसले चाहिँ घनले कुटेर 303 बनाउनु भयो। पछि त्यही उसको उपाबाङका साथीहरू चाहिँ सँगै गयो त्यो 303 पनि। अनि एउटा सिक्सर, यत्रो ठुलो सिक्सर बनाउनु भयो, अनि एउटा SMG बनाउनु भयो।
हो हो हो।
बुढाले घनैले ठटाएर पनि त्यत्तिकै बनाउनु भयो क्या त्यो, त्यसको मर्म थियो पासाङले होइन।
बुढा भन्नाले? ए
सिस 12 बनाएर अब कमान कमानमा पठाइदिनु भयो क्या,
ए चारवटै कमानमा।
कमान कमानमा पठाइदिनु भयो। अनि त्यसपछि त्यहाँ चाहिँ हामीले प्रयोग गर्ने बेलामा त हाम्रोमा चाहिँ प्रयोग सम्भवै भएन, कार्टुसहरू पनि पाउँदैन थियो कि। अनि त्यो पनाको कार्टुस चल्ने कुरो भएन। अनि यो चाहिँ रोचक चाहिँ के छ भने हिटमानले प्रयोग गरेको कुरा छ क्या। हुलाकी डाँडामा एम्बुस गरेछन्, सुरुमा हिर्काएछन्, लागिहालेछ पुलिस, घाइते भएछ, घाइते भएर पर जङ्गलमा गएर कराउँछ अरे, आया आया राँडीको छोराले मार्यो भन्छ अरे।
हजुर हजुर।
पछि ताकी ताकी हान्छ अरे, लाग्दै लाग्दैन अरे, ताकी ताकी हान्छ अरे, लाग्दै लाग्दैन अरे। अनि त्यो त कस्तो भएछ, तातिँदै गएछ र पछि त त्यो त नाल त बाङ्गो भएछ, तलतिर गोप्टो परेछ, अनि पर ताकेर हान्यो भुइँमा हान्दो रहेछ।
तेरिका।
त्यो किन त्यसो रहेछ भन्दा फलामको क्वालिटी हुँदो रहेछ क्या। त्यो तोयलबरको ब्यारेललाई खुकुरीले टाँस्यो भने टाँसिन्छ, तर त्यसलाई नुङ्गाउने बेला कहिले पनि नुङ्दैन। त्यसको त ऊ चाहिँ त्यो टाप प्रोटेक्सन गर्ने प्रक्रिया त खरो भन्दा पनि फलामको चाहिँ क्वालिटीमा भर गर्छ।
हजुर।
बन्दुकवाला त के भयो भन्दाखेरि खरो भयो, होइन, खरो भएपछि त्यो त के भन्दा फला खुकुरीले टाँस्नेलाई खुकुरी डोबार दिन्छ, तर टापले चाहिँ फेरि डोब्रिँदो रहेछ। अनि त्यो पछि पो थाहा पायौँ कि अनि त नमिल्दो रहेछ भने। अनि त्यहाँदेखि पछि चाहिँ के भयो भन्दाखेरि अब यो यस्तो भएपछि यस्ता खालका अनुभवहरू भए।